मैले अहिले तपाईलाई मेरो कक्षा 12 को इंग्लिशको प्री बोर्डको कपी देखाउँदैछु। मैले कसरी उत्तर लेख्थेँ जसले गर्दाखेरि चाहिँ मेरो इंग्लिशको बोर्ड इक्जाममा ए प्लस आएको थियो भन्ने कुराहरू तपाईलाई आज मैले यस भिडियोमा भन्नेछु। प्याराग्राफबाट उत्तर दिने क्रममा तपाईले के के कुराहरू ख्याल गर्नुपर्छ त भन्दाखेरि यसमा तपाईहरूले ट्रु फल्स अथवा फिल इन the blanks आदिमा चाहिँ तपाईले यो क्वेसन सार्नुपर्छ कि पर्दैन भन्ने धेरैजनाको गुनासो थियो। क्वेसन सार्नु मजाले पर्छ, तपाईले क्वेसनलाई रिराइट गर्नुपर्छ है त। तपाईले सिधै ट्रु फल्स अथवा त्यो फिल इन the ब्ल्याङ्क्समा लेख्नुपर्ने वर्ड लेखेर तपाईको मार्क्स आउँदैन। तपाईले यहाँ मजाले पुरै सेन्टेन्सलाई लेखेर अनि त्यस पछाडि यसरी खाली ठाउँ भनेर यसरी खाली ठाउँ भर्नु होला। यसलाई भर्ने ट्रिक, यो कसरी भर्ने त, कसरी जान्ने त यो भर्नको लागि भन्ने कुरा मैले तपाईलाई अलरेडी एउटा भिडियोमा भनिसकेको छु, च्यानलमा अलरेडी एभाइलेबल छ, गएर हेर्नु होला है त। अब तपाईले ठ्याक्क एक नम्बरको एको यसरी आन्सर लेख्नुभयो। आन्सर लेखिसके पछाडि एक लाइन छोड्ने बानी बसाल्नु होला। किन भन्दा कपीको पेपर खेर जाने हाम्रो होइन, यो राष्ट्रिय परीक्षा बोर्डले बेहोर्छ, हामीले पैसा तिरिसकेका हुन्छ कपीको। त्यही भएर जति कपी लागे पनि तपाईँले टेन्सन नगर्नुहोस्, कपीमा मजाले लाइन छोड्नुहोस्, कपीलाई एकदम निट एन्ड क्लिन बनाउनुहोस् ताकि तपाईँलाई नम्बर दिन पनि मजा लागोस् होइन। अब मैले चाहिँ यसरी 1 लेखेँ, ABCD भनेर एक एक लाइन मजाले छोडेर एकदम निट तरिकाले यहाँ आन्सर लेखेँ, सबैलाई अन्डरलाइन गरेँ। अनि यस पछाडि यसमा 5 5 दिन्छ तपाईँलाई खाली ठाउँ भर्नेमा। त्यहाँ पछाडि बी नम्बरमा हाम्रो के सोध्या त भन्दाखेरि कुन प्याराग्राफमा चाहिँ सोध्या भनेर भनेको छ होइन। अब यो कुन कन्टेक्स्ट कुन प्याराग्राफमा छ भन्ने कुरालाई पनि मैले मजाले यहाँ यो लाइन छोडेर मस्त देखिने तरिकाले लेखेको छु ताकि यसलाई त्यो चेक गर्ने मान्छेलाई राइट लगाउनका लागि सजिलो होस्। अनि त्यस पछाडि यहाँ यता साइडबाट चाहिँ मैले इनफ मार्जिन पनि छोडेको छु, तर तपाईँले पाउने इक्जामको कपीमा इनफ मार्जिन अलरेडी दिएको हुन्छ, तपाईँले फर्दर त्यसमा लाइन लगाउनु पर्दैन, छेउतिर अलरेडी यो धर्को तानिसकेको हुन्छ। तपाईँले एउटा पोर्सन सकिसके पछाडि जस्तै ए नम्बरको question fill in the blank सकिसक्नुभयो भने चाहिँ तपाईँले यहाँबाट मस्त यसरी लाइन तान्न चाहिँ नबिर्सनु होला है त। अब त्यहाँ पछाडि क्वेसन आन्सर गर्ने बेलामा अब म यहाँ दुईवटा लाइन ताने, यो सकिसके पछाडि अब म थर्ड नम्बरमा क्वेसन आन्सरमा गएँ। क्वेसन आन्सरमा गइसके पछाडि ए अनि त्यस पछाडि यसो ड्यास लगाएँ, अनि त्यस पछाडि मैले यसको आन्सर लेखेँ एक लाइनमा। एक एक लाइनमा छोटो छोटो आन्सरहरू तपाईँले च्याट्टा मिलाएर लेख्नु होला। अनि त्यस पछाडि यसरी लाइन बिचमा धर्का तान्नुहोस्, सेपरेसन एकदम राम्रो होस्, निट होस्, त्यही भनेर त तपाईँले यहाँनिर यसरी धर्का लगाउनुहोस्। त्यस पछाडि मेरो चाहिँ अलिकति लामो छ आन्सर, यसरी अलिकति लामो पनि गराउनु पर्दैन, एउटै लाइनमा चाहिँ आन्सर आउँछ भने एउटै लाइनमा आन्सर लेख्दा हुन्छ। र तपाईँलाई मैले एउटा ट्रिक अगाडि पनि भनेको थिएँ, क्वेसन सोधेको जुन छ त्यो क्वेसन सोधेको लाई वर्डलाई चाहिँ तपाईँले पहिला सुरुमा त्यो प्याराग्राफमा खोज्नुहोस् र त्यो प्याराग्राफमा नेक्स्ट अथवा त्योभन्दा अझ एक नेक्स्ट जुन सेन्टेन्स छ त्यो सेन्टेन्समा चाहिँ नर्मल्ली आन्सर रोकेको हुन्छ। तपाईँले केही मिस पाउनु भएन भने चाहिँ त्यही आन्सरलाई त्यही सेन्टेन्सलाई कपी गरिदिए पनि केही न केही मार्क्स पाउने चान्सेस चाहिँ हुन्छ। तपाईँले 100% पाउनुहुन्छ भनेर मैले भन्दिनँ, केही न केही चान्सेस चाहिँ त्यहाँ हुन्छ। अब यहाँ पछाडि चाहिँ हामीहरूले यो सर्ट क्वेसन आन्सरहरू गर्न गइरहेका छौँ। अब यिनको आन्सर लेख्ने बेलामा पनि तपाईँहरूले यसरी एक पेज लेख्नु पर्दैन, तपाईँले 2 मार्क्सको प्रश्नको लागि आधा पेज लेखे हुन्छ। म आफैलाई पनि रिस उठ्छ मैले किन यसरी लेख्थेँ भनेर अहिले हेर्दाखेरि चाहिँ तपाईँहरूले बस दुईवटा प्याराग्राफ लेखिदिनु होला। दुईवटा प्याराग्राफमा आधा पेजमा लेख्नुभयो भने तपाईँको आन्सर इनफ हुन्छ। एउटा लाइन अथवा दुईवटा लाइन लेखेर चाहिँ दुईमा दुई चाहिँ कसैले पनि दिँदैन तपाईँहरूलाई त। 2 मार्क्सको उत्तरको लागि तपाईँले एउटा प्याराग्राफमा मिल्छ भने एउटै प्याराग्राफमा लेख्नुहोस्, तर कमसेकम हेर्दाखेरि त्यो जुन प्रोपोर्सन छ कपीको लगभग आधा आधा जस्तो एरिया चाहिँ लगभग त्यहाँ त्यो तपाईँको आन्सरले अकुपाई भएको हुनुपर्छ।
यसरी लेख्ने होइन, तपाईँहरूले 75 वर्डमा लेखेको हुन्छ। यो जुन सर्ट क्वेसनहरू दिएको हुन्छ, टेक्स्चुअल क्वेसन 75 वर्डमा लेखेको हुन्छ, कसले लेखेको भनेर लेख्नु पर्दैन, सिधै उत्तर डाइरेक्ट उत्तर लेखेको हुन्छ। यहाँनिरको उत्तर पनि हेरौँ, हेर्नलाई यी क्वेसनहरू पनि अब बाइचान्स 2 × 5 मा यहाँनिर सोध्यो भने चाहिँ त्यस्तो बेलामा काम लाग्ला, तर चाहिँ लेख्नु पर्दैन है त। म यहाँनिर तपाईँहरूलाई त्यो पनि देखाउँछु। Why were the people in the neighbourhood surprised the role of young man and his wife within their family. अब त्यहाँ त्यो नेबरहुडमा बस्ने मान्छे चाहिँ यो नेबर्स कथाबाट सोधेको हो, छिमेकीमा बस्ने मान्छे चाहिँ त्यो भर्खर विवाह गरेको नयाँ जोडीमध्येको लोग्ने मान्छे र त्यसको बुढीको जुन व्यवहार छ त्यसबाट किन उनीहरू चाहिँ चकित भए त भनेर भन्दाखेरि अब लोग्ने मान्छे चाहिँ घर बस्ने र आइमाई चाहिँ बाहिर गएर काम गर्ने भनेको उनीहरूको लागि नयाँ कुरा थियो। यस्तो त हुँदैन नि त समाजमा विशेष गरी महिलाले काम गर्ने र पुरुष चाहिँ घर बस्ने भन्ने त हुँदैन। पुरुषहरूले बाहिर गएर पैसा कमाएर लिएर आउने, महिलाले चाहिँ घरको काम गर्ने भन्ने हुन्छ। त्यही भएर यस्तो उनीहरूले गरेको देख्दाखेरि चाहिँ उनीहरूमा चाहिँ अब बुढी चाहिँ विदेशमा के अरे बुढी चाहिँ बाहिर गएर काम गर्ने, बुढाले चाहिँ घरको काम गर्ने गरेको देख्दाखेरि चाहिँ उनीहरूलाई अचम्म लागेको हो। अब यसको आन्सर लेख्ने बेलामा मैले धेरै लामो लेखेको छु, यो लेख्न पर्दैन। तपाईँहरूले सिम्पली फर्स्टको प्याराग्राफ लेख्नुभयो भने तपाईँको आन्सर इनफ हुन्छ। 75 वर्डमा लेख्ने भनेको 75 वर्ड न्यूनतम हुनु पर्यो। त्यहाँबाट तपाईँले 75, 80, 90 सम्म गराउन सक्नुहुन्छ, त्यहाँभन्दा धेरै चाहिँ नलेख्नु होला है त। मैले यो नै सजेसन दिन चाहन्छु। मैले चाहिँ यो यति धेरै लेखेर पनि मैले टाइम चाहिँ म्यानेज गर्थेँ, जसरी पनि 3 घन्टामा मेरो पेपर सकिन्थ्यो। अब यहाँनिर आन्सर हेरौँ। The people in the neighbourhood were surprised at the role of young man and his wife because they witness something that was unusual in their lifestyle.
The young man used to stay at home and write his novel along with undertaking the domestic chores, while his wife used to work in a hospital. Male staying at home and woman going to work is what neighbors were surprised about. They were predetermined with the concept that man should go to work and wife should do domestic chores. Thus, Tim Winton has characterized the young couple as the modern couple which believes in shared responsibilities between the partner. मैले यति लामो लेखेको थिएँ होइन, तर यति लामो लेख्नु पर्दैन। यसमा आन्सर चाहिँ ठिकै छ। यो आन्सर तपाईँले यो आन्सर चाहिँ 5 मार्क्सको क्वेसन बराबर लेखे हुन्छ। यति धेरै तपाईँले बस एउटा प्याराग्राफमा लेख्नु होला। उनीहरू चाहिँ घरै बसेर आफ्नो काम गर्ने, लोग्ने मान्छेले काम गर्ने, महिलाले चाहिँ बाहिर गएर काम गर्ने कुरा चाहिँ छिमेकीमा नयाँ कुरा थियो, त्यही भएर उनीहरू सक्ड भयो भनेर भनेको छ। बी नम्बरमा सोधेको छ discuss marriage as a social institution. यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। म्यारिज एज सोसियल इन्स्टिट्युसन भन्ने जुन स्टिफन यल नकद्वारा लेखिएको एसे छ, यो एसेबाट सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेकै यही हो। र अर्को भनेको 6 norms of normative marriage हो कि के भन्ने क्वेसन छ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ।
यदि तपाईहरुलाई कक्षा 12, कक्षा 11, कक्षा 10 को इङ्ग्लिस, नेपाली जस्ता सब्जेक्टहरूको notes, summary, question answer, grammar practice question, model question solution आदि चाहिएको छ भने तपाईले सबै कुराहरू the SR Zone प्लेटफर्ममा पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईहरु गुगलमा जानुहोस् र यहाँनिर thesrzone.com भनेर टाइप गर्नुहोस् र सर्च गरे पछाडि आउने यो वेबसाइटमा जानुहोस्। यहाँबाट तपाईहरुले आफूलाई चाहिएको कुरामा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले त्यो कन्टेन्टलाई मजाले पढ्न सक्नुहुन्छ। त्यस्तै तपाईहरु प्ले स्टोरमा जानुहोस् र माथि सिरानमा the SR Zone भनेर सर्च गर्नुहोस् अनि यहाँ हाम्रो एपहरू देखाउनेछ। एपभित्र क्लिक गर्नुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ डेभलपर नेममा the SR Zone भनेर लेखेको छ। एपलाई डाउनलोड गरिसके पछाडि पनि तपाईहरुको ओपन गर्दाखेरि तल the SR Zone भनेर देखाउनेछ। हामीले नै बनाएको एप्लिकेसनलाई तपाईहरुले डाउनलोड गर्नुभयो भन्ने कुरा इन्स्योर गर्नको लागि यो डेभलप्ड बाई the SR Zone भन्ने कुरा छ छैन भन्ने कुरा तपाईहरुले इन्स्योर गर्नुहोला। अनि एपलाई ओपन गरिसके पछाडि तपाईले सबै नोटहरूलाई नेट नभइकन अफलाइन रूपमा फ्रीमा मजाले पढ्न सक्नुहुन्छ। फ्री भिडियो लेसन्सहरू पनि राखेको छु, तपाईहरुले भिडियो लेसन्सहरूलाई पनि एपभित्रैबाट पढ्न सक्नुहुन्छ। तेस्रो भनेको तपाईहरुले युट्युबमा गएर the SR Zone search गरेर हाम्रो यस युट्युब च्यानलको प्लेलिस्ट सेक्सनमा गएर यहाँनिर तपाईहरुले कक्षा 12 को, कक्षा 10 को, कक्षा 11 को इङ्ग्लिस ग्रामर अथवा इक्जाम रिलेटेड, इक्जाम ओरिएन्टेड भिडियोजहरू सबै कुराहरूलाई हेर्न सक्नुहुन्छ। धन्यवाद।
अब यहाँनिर बीमा सोधेको छ म्यारिज कसरी सोसियल इन्स्टिट्युसन हो त। अब मैले तपाईँहरूलाई फेरि पनि भन्दैछु, मैले उत्तर धेरै लामो लेख्ने गर्थेँ, एक पेज लेखेको छु, एक पेज लेखेको रहेछु, तर तपाईँहरूले मस्त यसको आन्सर 75 वर्डमा लेखे हुन्छ, एउटा सानो प्याराग्राफमा, दुई तिनवटा सेन्टेन्सको प्याराग्राफमा लेख्दा हुन्छ। र यो एसेइस्टको बारेमा कुनै प्रकारको नलेज दिनु पर्दैन है त। Marriage as a social institution is a descriptive and analytical essay written by a famous essayist Stephen L Nock. His title suggest he has discussed on how marriage is not just a sum of two opposite sexes but also an institution. Marriage as a social institution भनेको स्टिफन यल नकद्वारा लेखिएको एकदमै राम्रो विवाहसँग सम्बन्धित एउटा एसे हो। यस एसेले चाहिँ विवाह भनेको दुईवटा विपरीत लिङ्गी मान्छेहरूको आकर्षण मात्र नभएर, सम मात्र नभएर त्यो भनेको एउटा इन्स्टिच्युट पनि हो, त्यो भनेको एउटा संस्था पनि हो। कसरी संस्था हो त, सामाजिक संस्था कसरी भयो त विवाह भन्ने कुरा भनेर भनेको छ। अब संस्थामा के हुन्छ, नियमहरू हुन्छन् होइन, संस्थामा काम गर्ने एउटा अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, सबैका आफ्ना अधिकारहरू हुन्छन्, सबैका आफ्ना जिम्मेवारीहरू हुन्छन्, मर्यादाहरू हुन्छन्। अनि त्यसमा चाहिँ कसले के गर्न हुन्छ, कसले के गर्न हुँदैन भन्ने कुरा हुन्छ, सबैको एउटा सामूहिक उद्देश्य हुन्छ। त्यस्तै गरी विवाहमा पनि थुप्रै जिम्मेवारीहरू हुन्छन्, विवाहमा पनि पुरुष र महिलाबीच एक प्रकारको साझेदारी हुन्छ होइन, सहकार्य हुन्छ। अनि त्यो चाहिँ विभिन्न सांस्कृतिक रीतिरिवाजहरूबाट बाँधिएको हुन्छ, त्यसमा पनि थुप्रै नियमहरू हुन्छन्, कसले के गर्न हुन्छ, कसले के गर्न हुँदैन, मर्यादाहरू हुन्छन्। त्यसैले चाहिँ यसलाई खास के भनिन्छ, एउटा सामाजिक संस्था भनेर भनिन्छ भनेर भनेको खास चाहिँ। अब मैले कसरी लेखेको छु हेर्नु होला, यो खास यही नै लेख्न नपर्ने भए पनि मैले तपाईँहरूलाई बुझाउनको गर्दा पनि मैले यो सबै पढेर सुनाउने छु। किन भन्दा तपाईँलाई मैले जति धेरै बुझाएँ, तपाईँलाई मैले यति धेरै लामो कुराहरू बुझाएँ भने कमसेकम तपाईँले थोरै थोरै सम्झेर त लेख्नु होला एटलिस्ट होइन। मैले थोरै कुरा भनेँ भने त्यो थोरै कुरा पनि तपाईँको दिमागले रिटर्न नगर्ला, अनि तपाईँले त्यही पनि नसम्झनु होला। धेरै भनिसके पछाडि कमसेकम थोरै त सम्झनु होला। त्यही भएर चाहिँ मैले यहाँ सबै कुरा भन्छु है त। Marriage is the sum of two opposite sexes that is legally, morally, administratively, socially, emotionally and culturally bounded and accepted and have the soft allowable limits. Every institution is established to provide services to the public or society, has some members in committee, everybody has specific rights and responsibilities. Accordingly, marriage is also an institution with Two-membered or multi-membered committee which exhibits most of the firm's properties and characteristics. The second half of the essay discusses about marriage cultures and their differences. Author discusses about normative marriage, concept of formal and informal marriages in the essay. Concept of cohabitation is condemned by the essayist and he prioritizes the formal marriage to be preferred in essay. अब कोहेबिटेसन भनेको लिभिङ टुगेदर जस्तो विवाह नगरिकन रिलेसनमा बस्ने कुरा छ जुन, त्यो तपाईँलाई पनि मनपर्छ होला होइन, यस्तो लिभिङ टुगेदरवाला अहिले एकदमै ट्रेन्डमा आइरहेको छ यो कुरा। विवाह चाहिँ नगर्ने, कमिटमेन्टमा नबस्ने, तर विवाह गरिसके पछाडि गर्ने सबै कुराहरू गर्ने, यस्तो कुरा चाहिँ उनीले यहाँ एसेमा यो कुरा ठिक होइन, खास फर्मल म्यारिज नै सबभन्दा ठुलो कुरा हो र यो समाजमा स्वीकार्य हुनुपर्ने कुरा पनि यही नै हो। यो लिभिङ टुगेदर यस्ता यस्ती भावताहरू छन्, यी कुराहरू चाहिँ एक्सेप्ट गर्नु हुँदैन भन्ने कुरा गरेका छन्। यति भनिसके पछाडि तपाईँले म्यारिज सोसियल इन्स्टिट्युसन भन्ने पुरै कथाको सार बुझ्नुभयो कि नै? यसले हेल्प त गर्यो नि तपाईँहरूलाई, हेल्प गर्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला, हामी 100K को एकदमै नजिक छौँ है। अब सी नम्बरमा जाउँ। Discuss how the neighbor woman, Father Gonzaga and the doctor speak of the strange man. A very old man with enormous wings भन्ने कथा छ। यस कथामा चाहिँ एउटा एकदमै अजीब किसिमको, एकदम ठुला ठुला पखेटा भएको, कहाँबाट आएको जस्तो होइन, कुनै पनि भाषा कसैले बोलेको पनि नसुन्ने, कसैले बोलेको पनि उत्तर नदिने, एउटा एकदमै बुढो खालको, थकित खालको एउटा बुढो छ। त्यो बुढालाई चाहिँ के होला त भनेर सबैले आफ्नो आफ्नो ओपिनियन दिएको हुन्छन्। जस्तै त्यो छिमेकमा बस्ने आइमाईले चाहिँ एक थरी ओपिनियन दिएको हुन्छ, त्यसै गरी त्यो फादर गन्जागाले चाहिँ एउटा ओपिनियन दिएको हुन्छ, त्यसै गरी डक्टरले चाहिँ एउटा ओपिनियन दिएको हुन्छ। अब यहाँ चाहिँ ती ओपिनियन के हुन् त भनेर भनेको छ है त। अहिले यहाँ पनि धेरै लामो लेखेको छु, तपाईँहरूले धेरै लामो लेख्नु पर्दैन है त, तर तपाईँहरूले कथा चाहिँ राम्रोसँग बुझ्नुहुन्छ है त। मैले त्यो कुरा भनिसके पछाडि यसमा मैले एक पेज होइन, एक पेजभन्दा पनि बढी लेखेको रहेछु, तर मैले नम्बर पाएको भनेको 1.5 नै हो। अब हेरौँ यहाँनिर, Written by Gabriel Garcia Marquez, A Very Old Man with Enormous Wings is the story of magical realism. Magical realism भनेको जुन रियल लाइफसँग रिलेटेड पनि छ, तर त्यसलाई चाहिँ फ्यान्टासीको रूपमा लेखिएको छ। This story portrays the cruelty, inhumanity and harsh behavior of humans to weaker creatures than them. अब यसमा चाहिँ के कुरा गरिएको छ, एउटा फ्यान्टासी जस्तो तरिकाले देखाउन खोजिएको छ, तर वास्तविक जीवनमा हुने कुराहरूलाई चाहिँ रिसेम्बल गरेर, मिरर गरेर त्यो कुराहरूलाई चाहिँ यहाँ बिम्बात्मक रूपमा यहाँ प्रस्तुत गरिएको छ। अनि Pelayo, Elisenda, old man Gonzaga, neighbor lady, spider woman all are major characters of this story. यस कथाका सम्पूर्ण मेजर क्यारेक्टरहरू भनेर भनियो। पहिला सुरुमा चाहिँ पेलायो र एलिजेन्डा भनेको चाहिँ तिनै बुढाबुढी जसको आँगनमा चाहिँ त्यो बुढा मान्छे आएको हुन्छ। नेबर लेडी भनेको चाहिँ त्यही आडाको छिमेकी एउटी आइमाई। स्पाइडर वुमेन भनेको चाहिँ जुन मैले तपाईँहरूले कथा बुझ्नु भएको छ भन्ने यहाँ एज्युम गर्छु है त। गोन्जागा भनेको चाहिँ त्यो चर्चको पादरी भयो। मैले चाहिँ तपाईँहरूलाई एउटा भिडियोमा एक्सप्लेन गरेको छु है, अथवा तपाईँहरू जानुहोला हाम्रो दयासार्जन च्यानलमा, प्लेलिस्टमा जानुहोला र यहाँनिर क्लास 12 लिटरेचर नोट्समा भ्यू फुल प्लेलिस्टमा गएर यहाँनिर तपाईँहरूले सब पाठहरूको, लिटरेचरका सब पाठहरूको यहाँनिर तपाईँहरूले त्यो समरी पाउन सक्नुहुन्छ, समरी र एक्सर्साइज पाउन सक्नुहुन्छ। अब neighbor lady who knew everything about birth and death explains about the old man's identity as an angel. She suggests that the couple to kill the old man as angels were believed to escape from the hell and come to earth to take sick and ill child. त्यो आडाको छिमेकीले के भन्छ भन्दा उसले चाहिँ आफूले वर्तमानदेखि लिएर भूतदेखि भविष्यसम्म सबै कुरा जान्ने गरेको, आफू चाहिँ एउटा ज्योतिषी भएको र जुन एउटा बुढो मान्छे आएको छ, यो बुढो मान्छे चाहिँ माथि नर्कबाट आएको, नर्कबाट उम्केर आएको, त्यहाँबाट भागेर आएको र यहाँ यो धरतीमा भएका जुन साना साना बच्चाहरू छन्, बिरामी बच्चाहरू छन्, ती बच्चाहरूलाई आफूसँगै लैजानका लागि आएको, त्यसैले चाहिँ यसलाई मार्नुपर्ने खालको सल्लाह दिन्छ आडाकी त्यो जुन छिमेकी छ त्यसले। Father Gonzaga doesn't believe old man to be divine figure or an angel because of his ignorance of Latin language. Father Gonzaga जुन चर्चको पादरी थियो, उसले चाहिँ यो कुनै पनि प्रकारको दैवी खालको शक्ति होइन, यो कुनै भगवानको अवतार होइन, यसका पखेटा छन् भन्दैमा यो भगवानको अवतार हुन सक्दैन, किन भन्दा यसले ल्याटिन बोल्न सक्दैन, ल्याटिन बुझिरहेको छैन। त्यति बेला के विश्वास गरिन्थ्यो, ल्याटिन बुझे मात्रै त्यो भगवानको दैवी शक्ति हो, दैवी फिगर हो भन्ने बुझिन्थ्यो, डिभाइन फिगर हो भन्ने बुझिन्थ्यो। फादर गोन्जागाले यस्तो ओपिनियन दिन्छ। डक्टरले भन्छ, doctor checks the old man's respiratory system and astonished to hear whistling sounds from his heart and wonders why normal human cannot inhibit such mutation. त्यो डक्टरले चाहिँ के गर्छ, डक्टरको त चेक गर्ने काम हो, उसले चाहिँ उसको श्वास नाप्छ, सास नाप्छ, श्वास नलीमा चाहिँ एउटा सिटी जस्तो आवाज आइरहेको थियो, यस्तो लागिरहेको थियो उसको श्वास नलीमा नै प्वाल परेको छ। अब यस्तो प्वाल परी परी पनि यो कसरी बाँचेको छ? नर्मल मान्छेहरूमा त प्वाल बन्यो भने मरिहाल्छन्, यसले यस्तो खालको फिचर, यसको शरीरमा यस्तो किसिमको म्युटेसन कसरी भयो भनेर ऊ चकित। Thus all three people opinionate about the strange old man in different way because of their varying backgrounds. सबैको आफ्नो आफ्नो ब्याकग्राउन्ड छ, पृष्ठभूमि छ, त्यसैले यहाँ चाहिँ तिनैजनाले त्यो स्ट्रेन्ज ओल्ड म्यानको बारेमा आफ्नो आफ्नो किसिमको धारणा व्यक्त गर्छन्। डी नम्बरमा क्वेसन सोधेको छ, what is the central idea of the essay Knowledge and Wisdom by Bertrand Russell. अब यहाँ तपाईँलाई 2 मार्क्समै क्वेसन सोधेको छ, तर यो क्वेसन चाहिँ तपाईँहरूलाई 5 मार्क्समा पनि सोध्न सक्ने किसिमको क्वेसन हो। किन भन्दा यो एसेको मिनिङ के हो, एसेले भन्न खोजेको के छ भनेर सोध्यो भने तपाईँले 2 मार्क्समा दुईवटा सेन्टेन्समा त खास के भन्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर लामो उत्तर लेखेको छु, यसमा चाहिँ लामो उत्तर is worth it है त। अब हेरौँ यहाँ यो नलेज एन्ड विजडम भन्ने कथाले के भन्न खोजेको रहेछ। In Knowledge and Wisdom essay, author Bertrand Russell tries to distinguishes between these two terms. Knowledge र विजडम, नलेज भनेको ज्ञान, विजडम भनेको बुद्धि। ज्ञान र बुद्धि बीच के कुरा फरक छ भन्ने कुरा नै यस कथामा, सरी, यस एस्सेमा बर्ट्रान्ड रसलले छुट्याउन खोजेका छन्। Russell defines knowledge as gathering of facts and information and wisdom is the practical application of the information that is instilled by a being. उनले के भन्छन् भन्दा यो ज्ञान भनेको के हो भन्दा यो विभिन्न ज्ञान गुणका कुराहरू, फ्याक्ट्सहरू, इन्फर्मेसन, सूचनाहरूलाई चाहिँ कलेक्ट गर्ने काम हो, सूचनाहरू जान्ने काम हो। जस्तै तपाईँले गएर कुनै पनि एउटा पुस्तक पढ्नु भएको छ, तपाईँले गएर एउटा जीके पढ्नु भएको छ भने त्यो जनरल नलेजको बुकमा त्यस्तो क्विजको तपाईँले आन्सर पढ्नुभयो भने त्यो तपाईँसँग ज्ञान भयो, त्यो तपाईँसँग नलेज भयो। र त्यो बुद्धि भनेको के हो भन्दा तपाईँले गएर फिजिक्स पढ्नुभयो 11-12मा, 11-12मा फिजिक्स पढेर तपाईँले चाहिँ त्यो फिजिक्स पढेको फिजिक्सलाई चाहिँ रियल लाइफमा अप्लाई गर्नुभयो। फिजिक्सका डेरिभेसन्सहरू, थ्योरीहरूलाई चाहिँ फिजिक्सका जस्तै मेकानिक्सको पार्टमा होइन, तपाईँले बर्नौली थ्योरमलाई चाहिँ कुनै रियल लाइफ इन्सिडेन्टसँग दाज्नुभयो, त्यही अनुसार चाहिँ तपाईँले काम गर्नुभयो, त्यसलाई एप्लाई गर्नुभयो भने त्यो तपाईँको बुद्धि भयो। ज्ञान भनेको के हो? पढ्ने कुरा हो। बुद्धि भनेको पढेको कुरालाई व्यवहारमा उतार्ने कुरा हो। तर तपाईँले त भन्दै हुनुहुन्छ यो म्याथको A square plus A plus बीको whole square is equal to A square plus two A plus B square जीवनमा कहाँ काम लाग्छ र भन्दै हुनुहुन्छ। तर खास डिप डाउन डाइभ गर्ने हो भने चाहिँ सबै कुराको रियल लाइफमा इम्पोर्टेन्स छ, पढेको कुराको इम्पोर्टेन्स छ। बस नेपालको कन्टेक्समा चाहिँ त्यो भ्यालिड नहोला, त्यो आफ्नो ठाउँमा छ, तर पढेको कुरा चाहिँ त्यो लागु हुन्छ। त्यो पढेको कुरालाई लागु गर्नु भनेकै बुद्धि हो, पढ्नु भनेको ज्ञान हो। यही कुरा भन्न खोजेको हुँ mainly. In the second half of the essay, Russell describes on how to get wisdom. अब यो जुन एस्सेको आधा पछाडिको जुन भाग छ, आधा पछाडिको भागमा चाहिँ उनले कसरी बुद्धि प्राप्त गर्ने, कसरी बुद्धि ल्याउने भन्ने कुरा गरेका छन्। He says wisdom is obtained from comprehensive study and experiences, not from memorization. उनले भन्छन् रटेर फिजिक्सको डेरिभेसन तपाईँले रटेर, तपाईँले चाहिँ बायोट साभार्ट लको डेरिभेसनलाई रटेर चाहिँ तपाईँ बुद्धिमान मान्छे बन्नु हुँदैन। तपाईँले चाहिँ बायोट साभार्ट ललाई रियल लाइफमा अप्लाई गर्नु पर्यो, जुन चाहिँ पोसिबल छैन। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा बुद्धि भनेको कसरी लिन सकिन्छ? बुद्धि भनेको चाहिँ बृहत अध्ययन गरेर र अनुभवबाट लिन सकिन्छ, रटेर लिन सकिँदैन, मेमोराइज गरेर लिन सकिँदैन। Author tells about Queen Elizabeth I, Abraham Lincoln, who were able to mix knowledge and wisdom. At last he suggests to keep knowledge and wisdom both in equilibrium for peace. उनले चाहिँ के भन्छन् भन्दा क्विन एलिजाबेथ जुन अहिले अलि अस्ति मरेकी थिइन् बेलायतकी रानी, त्यसै गरी अब्राहम लिङ्कन होइन, यिनीहरू चाहिँ के थिए भन्दा यिनीहरूसँग बुद्धि पनि थियो र उनीहरूसँग ज्ञान पनि थियो। बुद्धि र ज्ञानलाई चाहिँ एकदम राम्रोसँग ब्यालेन्समा प्रयोग गर्न सकियो भने सदैव संसारमा शान्ति छाइराख्छ, अमन चैन छाइराख्छ भनेर। अब ई नम्बरमा क्वेसन छ, how can you say that history has been a major contested issue in the present world? इतिहास चाहिँ किन विवादको विषय बनिरहेको छ? यो क्वेसन हाम्रो 2080 को मोडल क्वेसनमा पनि आएको थियो र मैले त्यो भिडियोमा पनि यो क्वेसनको उत्तरलाई चर्चा गरेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँहरू च्यानलमा जानुहोला। च्यानलमा गइसके पछाडि यहाँनिर तपाईँहरूले प्लेलिस्टमा पनि भेट्न सक्नुहुन्छ। क्लास 12 बोर्ड इक्जाम 2080 भन्ने मैले एउटा प्लेलिस्ट बनाएको छु नयाँ। यहाँनिर कता गयो? ओहो, मैले बनाएको त हो, बनाएको रहेनछु जस्तो लाग्यो साथीहरू, म बनाएको रहेनछु भने यहाँ छ, सुरुमै छ। यो जुन क्लास 12 बोर्ड इक्जाम 2080 छ, यसमा चाहिँ तपाईँहरूले सबै कुराहरू पाउन सक्नुहुन्छ। मैले रिसेन्टली बनाएको भिडियोजहरू जुन जुन छन् यसमा चाहिँ सबै इम्पोर्टेन्ट कुराहरू भेट्न सक्नुहुन्छ। मैले चाहिँ यो मोडल क्वेसनको सोलुसनमा भर्खर भनिरहेको प्रश्नको उत्तरको चर्चा गरेको छु है त। वही पनि यहाँ एकचोटि हेरौँ है त। ह्युमिलिटी चाहिँ युवल नोआ हरारीद्वारा लेखिएको एस्से हो। He presents the egoistic and feeling of superiority of every cultural groups and sheds light on consequences of cultural egoism. सांस्कृतिक घमण्ड छ मान्छेहरूमा, धार्मिक घमण्ड छ, आफ्नो धर्म नै सबैभन्दा ठुलो हो, आफ्नो संस्कृति नै सबैभन्दा ठुलो हो भन्ने किसिमको घमण्ड छ। त्यही घमण्डले गर्दा अहिले इतिहास विवादको विषय बनिरहेको छ। कुनै पनि प्रमाण छैन, कसैका पनि सांस्कृतिक क्लेम्सहरूलाई ब्याक गर्नको लागि कुनै प्रमाण छैन। जस्तै मुस्लिमहरूले भन्छन् होइन, इस्लामहरूले के भन्छन् भन्दा इस्लामहरूले चाहिँ हाम्रो 1400मा चाहिँ मुहम्मद जन्मनु भयो, त्यहाँभन्दा अगाडिको इतिहास कुनै महत्त्वको छैन, त्यहाँभन्दा अगाडिको इतिहास नै होइन, सबभन्दा फर्स्टमा सबभन्दा पुरानो धर्म हाम्रो धर्म हो भनेर भन्छन् मुस्लिमहरूले। र उनीहरूको त्यो जुन क्लेम छ त्यो क्लेमलाई सपोर्ट गर्नको लागि कुनै पनि प्रकारको हिस्टोरिकल एभिडेन्स छैन, प्रमाण छैनन्। ऊ बेलामा प्रमाण हुने कुरा पनि भएन। त्यसै गरी हिन्दूहरूले सबभन्दा पुरानो धर्म भनेर भन्छन्, उनीहरूका कुराहरूलाई फेरि क्रिटिसाइज गर्नका लागि अरू धर्मसँग छुट्टै किसिमका आफ्ना थ्योरिजहरू, कन्सपिरेसिसहरू छन्। त्यस्तै गरी क्रिस्चियनहरूले पनि अब ज्युजहरूका छुट्टै आफ्ना किसिमका आस्थाहरू छन्, सबै किसिमका आफ्ना आफ्ना आस्थाहरू छन्, आफ्ना आफ्ना घमण्डहरू छन्, सांस्कृतिक घमण्डहरू। तर तिनीहरूलाई सपोर्ट गर्नको लागि कुनै पनि प्रकारको तथ्य नभएको कारणले गर्दा, एभिडेन्सहरू, फ्याक्ट्सहरू नभएको कारणले गर्दा इतिहास चाहिँ अहिले विवादको विषय बनिरहेको छ। जस्तै कुनै एउटा फ्याक्ट हुन्थ्यो भने, कुनै एउटा ठ्याक्कै यो कुरा चाहिँ यही हो भनेर एउटा प्रमाण हुन्थ्यो भने त मान्छेहरूको मुखमा बुझो लागिहाल्थ्यो, मान्छेहरू बोल्न सक्ने नै थिएनन्। तर त्यस्तो खालको कुनै कुरा छैन, हैन। मान्छेहरूले चाहिँ त्यही भएर विश्वासमा, कन्सपिरेसिजहरूमा चाहिँ लाग्नु परेको छ। यसले गर्दा इतिहास विवादको विषय बनिरहेको छ। Every cultural group thinks that they are the center of the universe and everything that happened for good or every innovative inventions are done by their culture. Everybody thinks their culture to be significant, their gods to be the initiator of human civilization and themselves to be the blessed one. This thing has made the history to be debatable, controversial and major contested topic. Every religious scripture has written about history in their own way. The reference on this or the inequality of history is controversial. In a nutshell, lack of true scientific and most evidential facts about the history and cultural religious feeling of superiority has made history a major contested issue. अब यति कुरा चाहिँ तपाईँले बुझ्नु भएको होला। मैले यहाँ भनेको छु, भर्खर जे जे कुरा भनेको थिएँ त्यसलाई मैले इङ्ग्लिसमा लेखेको हो। मैले चाहिँ यो सबै लेखेर पनि टाइम म्यानेज गरेको थिएँ है त। तपाईँहरूले यदि जान्न चाहनुहुन्छ भने तैँले यत्रो लेखेर चाहिँ तैँले आफैले लेख्दै नम्बर दिएको भए मात्रै होला, नभए टाइम तैँले म्यानेज गर्न सकिनस् होला भन्नुभयो होला। मैले 2 मार्क्सको क्वेसनलाई 1 पेज र 5 मार्क्सको क्वेसनलाई 2 पेज लेखेर र यसैलाई चाहिँ मैले चार पेज लेखेर पनि मैले मेरो टाइम म्यानेज मस्त गरेको थिएँ। तपाईँहरूले चाहिँ लेख्ने बेलामा यत्रो लेख्नु पर्दैन। मैले यो फेरि पनि भन्दैछु, कमेन्टमा आएर मलाई गाइड नदिनु होला, यो यत्रो लेख्नु पर्दैन। तपाईँहरूले बस 75 वर्ड र 5 मार्क्स क्वेसनलाई 150 वर्ड लेखे भइहाल्छ है त। अब यो 5 नम्बरमा सोधेको छ हामीलाई फेसिङ डेथबाट, sketch the character of Monsieur Durand. अब मोन्सर डुरान्डको बारेमा पनि मैले भनिसकेको छु, एउटा त्यही भिडियोमा भनेको छु। यसलाई मैले 2 पेजमा गरेको रहेछु। अनि त्यस पछाडि यो 2 पेजमा गर्नु पर्दैन, मैले 2 पेजमा गरे पनि आखिरीमा नम्बर पाएको 4 नम्बर नै हो। 4 नम्बरभन्दा मलाई धेरै सरले दिनुभएको छैन। र मैले चाहिँ दोस्रो नम्बरको क्वेसन 5 नम्बर सोधेको पनि मैले 2 पेज नै लेखेको छु, त्यही पनि मैले 4 नम्बरै पाएको छु है। यहाँभन्दा धेरै पाइँदैन, पाइन पनि सकिन्छ, तर मैले चाहिँ पाएको थिइनँ है त। 2 पेज लेखेर पनि मैले केही लछारबाटो लाउन सकेको छैन। तपाईँहरूले 1 पेज लेख्नु होला, इनफ हुन्छ। मैले फेरि पनि भन्दैछु, म चाहिँ त्यति बेला इङ्ग्लिसको नोटहरू सबभन्दा फर्स्टमा मैले बनाएको थिएँ, इङ्ग्लिसको गाइडहरू सबै मैले कम्प्लिट गरेको थिएँ, मेरो दिमागमा छाप बसेको थियो, मैले जति पनि लेख्न सक्थेँ इङ्ग्लिसको जुनसुकै क्वेसनको पनि आन्सर मेरो दिमागमा वर्ड टु वर्ड त्यो टाइप गर्दा गर्दा मेरो दिमागमा सबै रटिएको थियो, मैले जे पनि लेख्न सक्थेँ इङ्ग्लिसको बारेमा। त्यही भएर चाहिँ मैले यत्रो धेरै लेख्थेँ, मलाई सोच्नुपर्ने थिएन, मेरो दिमागमा सरसर्ती आउँथ्यो, किन भन्दा मैले सबै समरीदेखि लिएर एक्सर्साइज सबै कुराहरू मैले गाइडको सबै कुरा बनाइसकेको थिएँ, त्यही भएर चाहिँ यस्तो भएको हो। तपाईँहरूले चाहिँ बस 1 पेज लेख्दा हुन्छ, 2 मार्क्स क्वेसनलाई तपाईँहरूले एउटा प्याराग्राफ लेख्दा हुन्छ। जति सोधेको त्यति गर्नुपर्छ, धेरै गरेर पनि केही लछार पाटो लाउन सकिँदैन। मैले फेरि पनि रिपिट गर्दैछु यो कुरा। अब मोन्सर डुरान्ड भनेको कुन भन्दा फेसिङ डेथका जुन बुबा छन् तिनै बुबाको बारेमा चाहिँ यहाँ क्यारेक्टराइज भनेर भनेको छ। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा यो अथरको बारेमा अलिकति चाहिँ लेख्नुपर्छ है त यो क्वेसनमा। Monsieur Durand from Facing Death is a real hero without a suit. He is a struggler, loving dad and a responsible man with the most commendable antiquities. He is a role model for everyone. Antiquities भनेको के हो भन्दा गुणहरू भएको। मोन्सर डुरान्ड भनेका के हुन् भन्दा रियल हिरो हुन्, जुन हिरोले चाहिँ कुनै मुभी खेल्दैनन्, स्पाइडरम्यानको जस्तो सुट लगाउँदैनन्, त्यस्तो सुट नलगाए तापनि उनी भनेको रियल लाइफका हिरो हुन्। उनी भनेका एउटा सङ्घर्षशील मान्छे हुन्, एउटा छोराछोरीलाई सदैव माया गर्ने एउटा महान पिता हुन्, एउटा जिम्मेवार मान्छे हुन्, जोसँग बुबामा हुनुपर्ने सम्पूर्ण गुणहरू एकदम कुटकुटके भरे भन्छन् नि, त्यस्तै यिनीमा चाहिँ भरिभरि एकदम खाजी खाजीकन भरेको छ। अब त्यसलाई के भन्छ हिन्दीलाई नेपाली? Is a role model for everyone. उनी चाहिँ सबैका लागि एउटा रोल मोडल हुन् भनेर भनेको छ। अब यहाँनिर मैले लेखेको छु यो लेख्ने अथरको बारेमा। Written by August Strindberg, Facing Death is an one act play in grade XII book of revised curriculum of Nepal that has dramatized the heroic sacrifice made by a father for the sake of his childrens. यस कथामा चाहिँ आफ्ना छोराछोरीको लागि आफ्ना बुबाले गरेको जुन त्याग छ, त्यो त्यागलाई चाहिँ यस एकाङ्कीमा राम्रोसँग, एकाङ्की भनेको नाटक हो, यो चाहिँ खास नाटक हो नि त हाम्रो, खास फेसिङ डेथ भनेको वान एक्ट प्ले भनेको नाटक भन्छ है, त्यो वान एक्ट प्लेलाई एकाङ्की भन्छ खास, तपाईँहरूलाई बुझ्नको लागि मैले नाटक भन्छु। यस नाटकमा चाहिँ यो बाबाले गरेको जुन त्यो योगदान छ, त्यो योगदानको बारेमा कुरा गरिएको छ। Monsieur Durand is a bankrupt man, a widower and a father of three daughters who worked as a railroad worker, a pensioner and now is in financial ruin. He does everything for his daughters but still only gets hate and misbehavior from them. Durand family has converted their house into a lodge to withstand the daily household expenses. They have been in loans and debts, are totally dark future. Later on, Durand and Durand signs for a fire insurance and he had the intentional plan to save his three daughters from bankruptcy. अब उनीहरूले चाहिँ के गर्छन् भन्दा आफ्नो आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दा आफ्नै घरलाई एउटा होटेलमा कन्भर्ट गरेका हुन्छन्। र जति बेला आर्थिक अवस्था निकै कमजोर भए तापनि मोन्सर डुरान्डले आफ्ना छोरीहरूलाई एकदमै धेरै माया गर्थे, तर छोरीहरूले सदैव त्यो आफ्नो अवस्थाको कारण, आफ्नो आर्थिक अवस्था, आफू चाहिँ गरिब, आफू टाट पल्टेको सबै कारण आफ्नो बुबामा लगाउने गर्थे, बुबालाई सधैँ हेट गर्ने गर्थे। के के उनलाई यतिसम्म भन्थे, बिचरा उनको मनमा के बित्दो हो, आफ्ना छोरीहरूले उनलाई विष खाएर मरे हुन्छ भन्ने किसिमको आशय दिनेसम्मका कुराहरू पनि भन्थे, त्यतिसम्म भन्थे। के बितेको होला उनमा, जबकि उनी एकदमै निर्दोष छन्। यो एकाङ्की तपाईँहरूले पढ्नु होला। यो एकाङ्की तपाईँलाई चाहिँ यदि राम्रा कुराहरू पढ्न मन लाग्छ भने यो एकाङ्की पढ्नु होला। एज अ स्टडी मेटेरियल होइन, तपाईँले यसलाई चाहिँ एज अ के भन्छ अब तपाईँलाई चाहिँ एउटा राम्रो खालको क्वालिटी टाइम चाहिँ स्पेन्ड गर्नु छ भने चाहिँ, टाइम पास गर्नु छ, क्वालिटी टाइम पास गर्नु छ भने पनि यो चाहिँ पढ्नु होला, एकदमै राम्रो छ फेसिङ डेथ। अनि त्यस पछाडि उनले जति जे गरे पनि छोरीहरूले सदैव उनलाई हेट गर्ने गर्थे र अन्त्यमा उनले के गर्छन् भन्दा एउटा प्लान बनाउँछन्। त्यो प्लानमा उनले एउटा आगलागी बिमामा साइन गर्छन्, फर्म भर्छन्। त्यस पछाडि आगलागी बिमा के हुन्छ भन्दा त्यो घर जल्यो अथवा कुनै मान्छे चाहिँ त्यहाँ घाइते भयो अथवा कुनै मान्छेको चाहिँ मऱ्यो भने चाहिँ त्यो आगलागी बिमाको कम्पनीले कति कति रुपियाँ, अब तपाईँले कति कति रुपियाँ चाहिँ उसले फिर्ता गर्छ है। त्यस्तै गरी चाहिँ यहाँनिर उनले पनि त्यो एउटा फर्म भर्छन्। Though Mrs Durand was the real culprit of their financial situation, Mr Durand always stayed silent as their daughters might feel upset to hear anything bad about her mother. Yet the daughters only blame their father for everything. At last, Durand takes poison and tells his daughter to keep fire insurance intact. He sets fire in his house and takes poison and dies inside the house so that they would get fire reimbursement and three daughters can bear the financial situation easily. Thus, Monsieur Durand is a sacrificing hero, a responsible and caring dad, a sensible man, the really humble person. उनले चाहिँ के गर्छन्, विष पिउँछन् र आफ्नो घरमा आगो लगाउँछन् र आफू त्यही आगोमा मरेछन्। मरिसके पछाडि के हुन्थ्यो भन्दा त्यो आग लागि बिमामा चाहिँ जुन शर्त गरिएको हुन्थ्यो, जस्तै घरमा आगसाग लागि भयो, कोही यता यताउति कोही मऱ्यो भने चाहिँ यति यति रकम चाहिँ फिर्ता पाउने भन्ने त्यो जुन क्षतिपूर्ति छ क्षतिपूर्ति फिर्ता पाइन्थ्यो। त्यसबाट चाहिँ उनीहरूले आफ्नो जिन्दगी राम्रोसँग बिताउन् भनेर मोन्सर डुरान्डले आफ्नो जीवनको आहुति दिन पछिसम्म हट्दैनन्। ती छोरीहरू जुन छोरीहरूले सदैव आफूलाई दोष लगाउँछन्, ती छोरीहरू जसले चाहिँ आफ्नै आमा आफ्नै बुढीको चाहिँ दोष छ सबै कुरा, त्यहाँ चाहिँ बुढीले चाहिँ जुवा तास खेलेर के गरेर पैसा उडाएकी छ, तैपनि त्यो बुढी मरिसकेकी बुढीलाई दोष लगाएर त्यो रियल ट्रुथ भनेर चाहिँ छोरीहरूलाई किन अपसेट गराउने हो भन्ने कुराले चाहिँ उनले कहिले पनि आफूले त्यो ट्रु कुरा भन्दैनन् छोरीहरूलाई। तैपनि छोरीहरूको जीवन राम्रो होस् भनेर चाहिँ उनले आफ्नो जीवनको आहुति दिन पनि पछि हट्दैनन्। यस्ता महान ड्याड हुन् यस फेसिङ डेथका मोन्सर डुरान्ड भनेर भनेको। अब I was my own route पोएमको short summary लेख्न भनेको छ। अब यति भइसके पछाडि त तपाईँले I was my own route पुरै कविता नै बुझ्नुहुनेछ। ल आउन सुरु गरौँ। I was my own route is a poem written by Julia de Burgos. In this poem, the speaker seeks to make a own route which is free from any patriarchal ideologies and all allows women to walk, feel the real liberation. I was my own route भनेको के हो भन्दा म आफ्नै बाटोमा थिएँ, त्यो बाटोमा जुन बाटोमा महिलाहरूले पुरुषको कुनै पनि प्रकारको इन्टरफेरेन्स सहनु पर्दैन। पुरुषहरूले तेरा यी जिम्मेवारी हुन् त घरमा बसेर खाना पकाउनुपर्छ भन्ने किसिमका नियमहरू समाजमा बनाएका छन्। त्यो समाजमा बनाएका ती नियमहरूमा आफूलाई बाँधिएर आफ्नो अस्तित्वलाई बिर्सेर पुरुषहरूको दास बनेर बस्दिनँ, म चाहिँ आफ्नै बाटोमा हिँड्छु, म चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो बाटोमा हिँड्न चाहन्छु, म चाहिँ एउटा जसरी फक्रिन चाहन्छु, म चाहिँ आफ्नो जिन्दगीमा आफ्नै तरिकाले आफ्नै नियमहरू सेट गर्न चाहन्छु, कुनै पनि प्रकारको पितृसत्तात्मक समाजमा पुरुषहरूले बनाइदिएका नियममा बाँधिएर बस्न चाहन्न भन्ने किसिमको उनको भावना छ। त्यो भावनालाई यहाँ दर्शाउन खोजिएको छ। In the first stanza, poet is searching for her identity in patriarchal society, but she seems to be unknown about her own identity. She was predetermined to walk on a set route that has been already set by traditionalists of the society. समाजमा रहेका जुन पितृसत्तात्मक समाज वा पितृसत्तात्मक समाज भनेको पुरुषहरू प्रधान भएको, जहाँ चाहिँ पुरुषहरूसँग धेरै अधिकारहरू छन्, प्रिभिलेजेसहरू छन्, पुरुषहरू नै भगवान हुन् भन्ने किसिमको चलन छ र महिलाहरूलाई चाहिँ दास जस्तो बनाइन्छ, महिलाहरूलाई चाहिँ यो काम गर्ने दास जस्तो बनाइन्छ, एकदमै तल्लो स्तरले हेरिन्छ, उनीहरूलाई चाहिँ लाइक ल्याबर जस्तो गरेर व्यवहार गरिन्छ, ट्रिट गरिन्छ। त्यसलाई चाहिँ हामीले पितृसत्तात्मक समाज भनौँ होइन। यो कन्टेक्स्टमा भनेको है, म चाहिँ अति धेरै नै भने, तर यो कन्टेक्स्टमा चाहिँ त्यस्तै खालको छ। अनि त्यहाँ पछाडि उनले पहिलो स्ट्यान्जामा के भएको छ भन्दा पहिला सुरुमा उनले आफ्नो आइडेन्टिटी खोजिरहेकी छिन्, म को हुँ भनेर खोजिरहेकी छिन्। उनी चाहिँ समाजमा आइन्, उनले अब आफू को रहेछु भनेर खोजिरहेकी छिन्, तर उनलाई चाहिँ थाहा छैन, आफू आफ्नो अस्तित्व के हो थाहा छैन। किन भन्दा समाजमा अलरेडी उनका लागि नियमहरू बनिसकेका छन्।
यसले यस्तो गर्नुपर्छ, यो महिला भएर जन्मिहाल्छ, यसले यस्तो गर्नुपर्छ, यसले चाहिँ घरमै बस्नुपर्छ, बालबच्चा हुर्काउनुपर्छ होइन, हाम्रो चाहिँ दास भएर, पुरुषहरूको दास भएर बस्नुपर्छ भन्ने किसिमका नियमहरूमा ऊ बाँधिसकिन्। तर उनलाई चाहिँ आफ्नो अस्तित्व खोज्न मन छ, उनले आफ्नो अस्तित्व भेटाइरहेकी छैनन्। अब दोस्रो स्ट्यान्जामा के हुन्छ हेरौँ है त। In the second stanza, poet tries to walk on her own route. She had an intention walking after males. She condemned the patriarchal ideology and the ideologies that always think women are inferior than male. अब दोस्रो स्ट्यान्जामा के भएको छ भन्दा उनले चाहिँ आफ्नै बाटोमा हिँड्न खोजिरहेकी छिन्। उनलाई चाहिँ आफ्नै बाटोमा हिँड्न मन लागिरहेको छ। उनलाई चाहिँ पुरुषहरू अगाडि हिँडेर पुरुषभन्दा एक कदम पछाडि हिँड्न मन छैन। उनलाई पुरुषहरू जति कदम अगाडि बढाउँछन् उति कदम आफूले पनि बढाउन मन छ। इक्वेल्ली उनलाई अगाडि बढ्न मन छ। उनलाई चाहिँ पुरुषहरूले महिलाहरूलाई हेप्ने, पछाडि सानो हो भन्ने किसिमको जुन सोच्छन् त्यो कुरा चाहिँ उनलाई मन पर्दैन। The old guards of the society try to resist her when she was advancing her own route. Those old guards were growing desperate as she was building the route for the women's liberation and emancipation. उनले चाहिँ के गर्दै थिइन् भन्दा समाजमा महिलाहरू सधैँ दबिएर बस्नुपर्ने, समाजका जुन पितृसत्तात्मक समाजका किराहरू छन् ती किराहरूले सोच्थे। तर उनले के सोच्थिन् भन्दा महिलाहरू फ्री हुनुपर्छ भन्ने सोच्थिन्। र उनले जति बेला यो कुरा गर्दै थिइन्, आफू महिलाहरूलाई स्वतन्त्र गराउने जुन बाटोमा उनी हिँड्न लागिरहेकी थिइन्, यो देख्दा त्यो समाजमा रहेका पितृसत्तात्मक समाजका जुन किराहरू छन्, जुन पहिल्यैदेखि त्यहाँ जरो गाडेर बसेका जुन ती एभिलहरू छन्, ती एभिलहरूले चाहिँ एकदमै टेन्सन मान्न थाल्छन्, उनलाई चाहिँ बाधा पुर्याउन थाल्छन्। Stanza 5 deals with the poet's feeling when she finally feels the liberation. She saw her past to be so cruel and swell without any future or aim, but now she knew who she is, what is her aim is and how she could proceed to achieve it. Stanza 5 मा के भएको छ भन्दा फाइनली उनले बल्ल स्वतन्त्र भएको अनुभूति गर्छिन्। यो स्वतन्त्रतामा उनले के अनुभूति गर्छिन् भन्दा आफू जुन जहाँबाट उनी आइन् त्यो ठाउँ कति निरीह छ, त्यहाँ आफ्नो विकासको लागि हैन, आफ्नो स्वतन्त्रताको लागि कति धेरै लड्नुपर्छ, कतिसम्म निर्दयी थियो त्यो ठाउँ, त्यो समाज, आफ्नो जुन विगत छ त्यो कतिसम्म निर्दयी छ भन्ने कुरा उनले सोच्छिन्। बल्ल आफूले चाहिँ कम्प्लिट रूपमा स्वतन्त्र भएको उनले अनुभूति गर्छिन्। फाइनली उनले लाइब्रेसन कस्तो हुन्छ, स्वतन्त्रता कस्तो हुन्छ भन्ने कुरा अनुभूति गर्छिन्। But in the last, poet is realizing that her alone attempt to transcend the barriers of the patriarchal society is not adequate. She had to face many difficulties and obstacles on the way of liberation, so she is obliged to follow the set route once again. तर उनले लास्टमा के रियलाइज गर्छिन् भन्दा उनी एक्लैले जति नै जे गरे पनि यो हुनेवाला केही पनि छैन, उनी एक्लै त गइन् त नि, तर उनले सबै महिलाहरूलाई कसरी त्यहाँ लैजाने उनलाई थाहा छैन। त्यही भएर चाहिँ उनी अन्त्यमा बाध्य हुन्छिन् तिनै पुरुषहरूले बनाएका नियमहरूमा बस्नको लागि। उनलाई चाहिँ मन छ उनी स्वतन्त्र हुन्, उनलाई मन छ त्यो समाजमा भएका सम्पूर्ण नारीहरू स्वतन्त्र हुन्, समाजमा भएका सम्पूर्ण नारीहरू पुरुष बराबर हुन्, तर उनी एक्लै भएर, उनी एक्लै स्वतन्त्र भएर कुनै पनि अस्तित्व छैन, कुनै पनि अर्थ छैन भनेर चाहिँ उनी फेरि बाध्य हुन्छिन् तिनै पुरुषहरूले बनाएका नियमहरूमा बस्न, त्यही पितृसत्तात्मक समाजमा गएर आफूलाई पहिलेदेखि बनाइएका प्रिडिटरमाइन्ड रुलहरूमा बाँधिन। Overall, this poem advocates for the heroism to be shown by women to transcend the hindrance in patriarchal society for ultimate liberation and advancement of the women. महिलाहरू सशक्तिकरण हुनका लागि चाहिँ महिलाहरूले चाहिँ के कस्तो गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ खास उद्घोष गर्न खोजिएको छ। यहाँ खास महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्नुपर्छ भन्ने किसिमको कुरालाई चाहिँ यस कविताले प्रस्तुत गर्न खोजेको छ। अब 5 नम्बरमा जाउँ हामीहरू। 5 नम्बरमा 7 मार्क्सको क्वेसन छ। हाम्रो 4 नम्बरमा इमेल दिएको छ, यसमा कुनै क्वेसन सोधेको छैन। 4 नम्बरमा सोधेको इमेलको चाहिँ हामीलाई 6 नम्बरमा क्वेसन सोधेको छ, यो रिप्लाई लेख्नुपर्ने इमेलको। अब यो पनि म तपाईँहरूलाई सिकाउँछु। पहिला सुरुमा 5 नम्बरमा कुरा गरौँ। What is the most useful thing that you have ever learned? Write 2 or 3 paragraphs about it. तपाईँले सिकेको सबभन्दा महत्त्वपूर्ण कुरा के हो, यो चाहिँ 2 वा 3 प्याराग्राफमा लेख्नुहोस् भनेर भनेको छ। अब मैले तपाईँहरूलाई भनिसकेँ, मैले धेरै लेख्ने बानी थियो, मैले चाहिँ यसमा 2 पेज लेखेको छु। तपाईँले 2 पेज लेख्नु पर्दैन, 1 पेज लेखे हुन्छ। तर यसमा चाहिँ 7 नम्बरमा क्वेसन सोधेको भएर चाहिँ तपाईँले 1.5 पेजसम्म गराउन सक्नुहुन्छ। किन भन्दा 5 नम्बरको लागि पनि 1 पेज लेख्नु र 1.5 पेजको 7 नम्बरको लागि पनि एकै पेज लेख्नु भनेको that is not fair, kind of fair होइन। तपाईँले त लेख्नु होला, तर नम्बर पाउने चान्सेस चाहिँ अलिकति कम हुनसक्छ। मैले चाहिँ यहाँ 6 पाएको छु 7मा 2 पेज लेखेर पनि, तर तपाईँहरूले चाहिँ 1.5 पेज लेख्न चाहिँ नबिर्सनु होला है त। The most useful thing I have ever learned भनेर मैले टपिक लेखेँ। अब यहाँ चाहिँ मैले लेखेको छु, यसलाई मैले सजिलो खालको इङ्ग्लिसमा लेख्ने गर्थेँ मैले आन्सरहरू, त्यही भएर मैले चाहिँ यसलाई नेपालीमा नभन्दा पनि ठिकै हुन्छ होला। Speaking English language is the most useful thing that I have ever learned so far. English language is the world's most spoken language that rank second in terms of global speakers. Having the written and spoken fluency over the English language is boon for me now. From my childhood I used to watch a lot of TV shows in English, English cartoons and English movies. Being the citizen of naturally blessed nation is also a contributing factor to polish my English. Many tourists used to come in my locale, spend some time in living Live in tent house in the beach of Kaligandaki River. I used to go to them and try to have a conversation with them. I used to read the dictionaries all the time to learn how new English words and increase my word vocabulary. Reading English books and literary writings actually helped to increase my vocabulary. My habit was whenever I am introduced to new or strange words, I used to search its meaning on my dictionary. Next day, I used to use those words in my speaking to better familiarize with it. This way, my English got better and better. I always focused on fluency rather than being stuck for grammar and coherency. I wanted to remove the pauses and stoppages from my speaking as much as I can. Once I gained the desired fluency, I focused on grammar to sound in the professional way. Because of English language, I have succeeded in writing 200 plus articles, giving hundreds of English speeches and so on. So it is the best thing I have learned so far. अब यसमा तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। इङ्ग्लिस सिक्नु चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरा थियो र यो चाहिँ मेरो पर्सनल, यसमा मैले जे जे कुराहरू लेखेको छु यो साँच्चै नै कुरा हो। मैले इङ्ग्लिस यसरी नै बढाएको खास। जे जति पनि छ, म त्यस्तो खतरा इङ्ग्लिस जान्दिनँ, तर जति पनि जानेको छु, जति पनि मैले इङ्ग्लिसको भिडियोजहरू बनाउँछु, मेरो वेबसाइटमा जति पनि कन्टेन्टहरू छन् सबै मैले चाहिँ डिक्सनरी पढ्ने जुन मेरो सानो सानोको बानी छ, यी साना साना कुराहरूले गर्दा नै खास कन्ट्रिब्युट गरेको हो। म चाहिँ त्यस्तो खतरा खालको ब्याकग्राउन्डबाट पनि होइन, म चाहिँ एकदम सिम्पल खालको ब्याकग्राउन्डबाट भए तापनि मैले यस्तै डिक्सनरी अथवा अफलाइन बुक्सहरूबाट नै मेरो खास इङ्ग्लिस ब्रसअप भएको थियो। तपाईँको चाहिँ खास के कुरा हो त तपाईँले इम्पोर्टेन्ट कुरा सिकेको तपाईँले पनि लेख्नु होला। मैले चाहिँ यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु मेरो लागि सबभन्दा ठुलो कुरा थियो भनेर लेखेँ है त। अब तपाईँहरूले अर्को क्वेसनमा चाहिँ हामीले रिप्लाई, इमेलको रिप्लाई कसरी लेख्ने भन्ने कुरा सिक्दैछौँ। अब यहाँ चाहिँ के छ भन्दा फ्रम बसन्त सब्जेक्ट होलिडे। आफ्ना साथीहरू चाहिँ तपाईँको लोक्यालिटीमा, तपाईँको ठाउँमा चाहिँ घुम्न आइरहेको छन्। जस्तै तपाईँ चाहिँ बागलुङ बस्नुहुन्छ, तपाईँका साथीहरू चाहिँ मेरो घरको आडामा चाहिँ यहाँ कन्स्ट्रक्सन वर्क चलिरहेको छ, त्यही भएर चाहिँ मैले ठ्याक्क टाइम चुज गर्नुपर्ने हुन्छ कति बेला भिडियो बनाउने भन्ने। यो ठ्याङ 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 आवाज आएको आइ गरेर मलाई यति इरिटेसन हुन्छ भिडियोको बिचमा है। भर्खर पनि आवाज आइरहेको थियो होला, इग्नोर it है त। अब यहाँ चाहिँ छ अब to basant01@gmail.com from shriram001@gmail.com subject holiday. अब मैले चाहिँ यहाँ रिप्लाई इमेल लेखेको छु। पहिला सुरुमा टु लेखिदिनुहोस्, फ्रम लेखिदिनुहोस्, सिसी लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। आजभोलि सिसी लेख्ने चलन हराइसकेको छ। सब्जेक्ट चाहिँ मैले होलिडे लेखेँ है त। अब यहाँ चाहिँ तपाईँहरूले जुन इमेलमा चाहिँ के भनेको छ, तपाईँ चाहिँ बागलुङ हुनुहुन्छ, तपाईँको साथी काठमाडौँ छन्, काठमाडौँबाट तपाईँको बागलुङमा घुम्न आइरहेका छन्। अब घुम्न आउँदाखेरि चाहिँ यहाँ कहाँ कहाँ घुम्ने हो, कति बेला आउने हो, कसरी आउने हो, के खालको कुरा चाहिँ यहाँ इम्पोर्टेन्ट छ, कुन कुन ठाउँ चाहिँ घुम्नुपर्छ तिमीहरू होइन, कुन कुन कहाँ चाहिँ कस्तो खालको खानाहरू तिमीहरूले खान पाउँछौ, यहाँ चाहिँ गाडीमा आउने हो कि प्लेनमा आउने हो, सबै कुरा चाहिँ तपाईँहरूले बुझाएर साथीलाई एउटा इमेल रिप्लाई इमेल लेख्नु पऱ्यो है त। अब मैले रिप्लाई इमेल कसरी लेखेको छु भन्दा, hi, what a pleasant surprise to hear from you. My eyes became restless and heart filled with the ecstasy while reading your email. अब यहाँ चाहिँ एक्ट्यासी होइन, एक्सट्यासी हो होइन, यो भनेको ह्याप्पिनेस हो है त। Your friends have chosen a perfect destination for holiday vacation. Baglung is famous for making the trip of its visitor the most memorable trip ever. You can come to Baglung both by air and land route. Pokhara Baglung highway is the land route to come to Baglung. You can either use bus or car to come here. Wandering in Baglung works best on foot. So I suggest your friends to prepare for the trip accordingly. Baglung offers variety of natural and cultural attractions. Panchakot Dham, longest and tallest bridge of Kusma Aduwabari to Baglung, rafting in Kaligandaki River, bungee jumping from Kaiyas Bridge, rope cycling, paragliding are some of the many, many fun activities that you guys can do here. Similarly, you can visit Baglung Kalika's temple and know the history of Baglung, including the origin of name. Bhairavsthan is the another important place to visit. Daha and Gaza of Galkot capture shot of many nature lovers. Similarly, Dhorpatan Hunting Reserve is another important place to visit. Baglung serves the delicious Nepali cuisine. You can have typical Nepali cuisine set like dal, bhat, chutney, dal, ढिँडो and so on. मैले चाहिँ मासु लेखेको छैन किनभने I am vegetarian. I am enthusiastic to see you guys here. Thanks Shriram. Thanks चाहिँ लेख्ने होइन है त, यहाँ चाहिँ your sincere लेख्ने अथवा योर्स लेखे हुन्छ। मैले चाहिँ thanks लेखेको छु है त, thanks लेख्नु पर्दैन इमेलमा। फेरि बजाए यता घर, यता चाहिँ यहाँ घर बनाइरहेको छन् साथीहरू, अनि यो बिचबिचमा ढ्याङ्गी ढ्याङ गरेको गरेको गर्छन्। म चाहिँ यो भिडियो अलिकति एकछिन चाहिँ पज लिन्छु, एकछिन चाहिँ पज गरेर म चाहिँ फेरि अहिले एकछिन पछाडि यो बजाउन छोडे पछाडि म रेकर्ड गर्छु है त साथीहरू। सो म चाहिँ उता गएर एकछिन आवाज नगरिदिनु है भनेर भनेर आएको छु। एकछिन चाहिँ आवाज गर्नु न कि। अब हामीहरूले 7 नम्बर क्वेसन गर्दैछौँ। Many students in Nepal tend to choose study abroad. To what extent does this benefit the students and the country? What are the drawback? Write an essay to explain your thoughts in about 300 words भनेर भनेको छ। अब स्टडी इन अब्रोड भनेको विदेशमा पढ्न जानुका फाइदा र बेफाइदाहरू लेखेर एउटा एसे लेख्न भनेको छ 300 वर्डमा। मैले यो एसे चाहिँ कतिमा लेखेको छु भन्दा एउटा, दुईवटा, तिनवटा, 3 पेजमा मैले लेखेको रहेछु एसे।
तपाईहरुले चाहिँ 2 पेजमा लेख्दा मजाले आनन्द हुन्छ हैन। अब यो 3 पेजमा लेखेको एसेमा चाहिँ मैले कति पाएको छु भन्दा 10मा 8 पाएको छु। तपाईहरुले पनि 8 चाहिँ मजाले पाउन सक्नुहुन्छ, राम्रो ह्यान्डराइटिङ छ अथवा तपाईले राम्रो तरिकाले लेख्न जान्नु भएको छ भने है त। अब यहाँनिर हेरौँ है त मैले कसरी लेखेको छु essay। If you go and ask the average Nepali students about his dreams, more than half of the answer would include studying abroad. The tendency of student studying abroad has drastically increased in Nepal in past few years. It can have both positive and negative impacts on country overall. अब यसै कसरी लेख्ने भन्दा सबभन्दा पहिला तपाईले एउटा जस्तै कुनै पनि टपिकमा लेख्नु पर्नेछ भने स्टडिङ अब्रोड भनेको के हो भनेर लेख्दा पनि हुन्छ, अथवा एउटा इम्पोर्टेन्ट खालको ओपनिङबाट एउटा इन्ट्रेस्टिङ खालको कन्टेक्स्टबाट तपाईँले सुरु गर्दा पनि हुन्छ। मैले यहाँनिर सिधै what is studying abroad भनेको स्टडिङ अब्रोड is ह्यान त्यान ह्यान त्यान भनेर के लेखेको छैन। Studying abroad is going to foreign country and then studying and then मैले केही लेखेको छैन त्यस्तो। मैले चाहिँ यहाँनिर अलिकति एउटा अलिकति इन्ट्रेस्टिङ तरिकाले लेख्न खोजेको छु। If you go and ask the average Nepali student about his dreams, more than half of the answer would include studying abroad. यसरी तपाईहरुले सुरु गर्न सक्नुहुन्छ, एउटै फर्मेटमा लेख्नुपर्छ भन्ने छैन है त। त्यहाँ पछाडि अब स्टडिङ अब्रोड भनेको के हो भने चाहिँ मैले यहाँनिर लेखेको छु, studying abroad is like dreams come true for every student, but it is not just because for the aspiration of equality, quality education, but also students love to go and blend in new culture. विद्यार्थीहरूलाई पढ्न मात्र मन छैन, उनीहरूलाई नयाँ संस्कृतिमा घुलमिल हुन मन छ, त्यही भएर विद्यार्थीहरूलाई विदेश जान पढ्न मनपर्छ। मैले दोस्रो प्याराग्राफमा लेखेँ। लामो लामो प्याराग्राफ कहिले पनि नलेख्नु होला, छोटो छोटो प्याराग्राफ लेख्नु होला। जति बेला कन्टेक्स्ट बदलिन्छ त्यति बेला तपाईँले प्याराग्राफ चेन्ज गर्नु होला। र प्याराग्राफमा चाहिँ तपाईँले जस्तै मैले यहाँनिर लेखेँ यो अब्रोड जाने भनेको कुराको ट्रेन्डको बारेमा लेखेँ, त्यसपछि चाहिँ यहाँनिर यो विदेश किन जान्छन् विद्यार्थीहरू भनेर लेखेँ। अब विदेश किन जान्छन् भन्ने कुरालाई मैले अर्को प्याराग्राफमा मजाले एक्सप्लेन गरेँ। एक्सप्लेन गरिसके पछाडि चाहिँ यसका फाइदा लेखेँ। यसका फाइदा भनेको मैले यहाँ हामीलाई सोधेको छु नि त प्रोज र कन्स लेख्न, फाइदा र बेफाइदा लेख्न भनेको छ नि त। मैले यहाँनिर प्रोज लेखेँ, त्यहाँ पछाडि चाहिँ मैले यहाँनिर फेरि कन्स लेखेँ, मैले यसका बेफाइदाहरू लेखेँ विदेश पढ्न जानुका। त्यस पछाडि चाहिँ मैले यहाँनिर लास्टमा के लेखेँ भन्दा इन अ नटसेल भनेर मैले एउटा निष्कर्ष पनि लेखेँ। अब यसलाई म सरर एकचोटि पढ्छु, तपाईँहरूले हेर्नु होला है त कसरी लेख्ने रहेछ भन्ने कुरा। Opportunity to know the world better is what student studying abroad offers to the many students. They get to know about new cultures, study them and have the chances to develop the feeling of fraternity and creation of worldwide harmonious environment. Quality education students get from abroad is beneficial to both country and nation. Nation will get the manpower that are equipped with the qualitative and competitive knowledge in the world. Remittance is the plus point of studying abroad. Students not just study but also do some side jobs which they send to their home country. This helps the country in economic aspects. Students learn about various technologies and when they return, their skills and technical knowledge can be employed. Employed यस्तो हुँदैन, इम्प्लोइड चाहिँ यस्तो हुँदैन। To standardize the overall national educational and technical standard. Every coin has two sides, same theory applies here. Studying abroad has many demerits as well. Students can have to face a lot of communication issues and adaptation issues in new place. Communication and adaptation issues are the mostly seen problem in the students that have newly moved to abroad for study. Language barriers, cultural barriers might cause tension, loneliness and homesickness on the students. Adaptation of foreign cultures can be the most vulnerable issue on students going abroad to study. This can cause the typical cultures of a country to go extinct. It needs to be stopped and cultural should be respected. Most students do not return to home country after going. This can cause a great loss to nation and society. One is nation will lose the manpower and all the input will be wasted. It may weaken the familial relationship and so on. A student might be prone to attack, bullying, rape, sexual assault, trafficking in foreign countries as well. In a nutshell, studying abroad is really beneficial, but students should never adapt to foreign cultures and should return home after completion of studies. अब 8 नम्बरमा ग्रामर, फाइनली तपाईँहरूको इम्पोर्टेन्ट टपिक ग्रामर आइसकेको छ। मैले चाहिँ यहाँनिर सिधै आन्सर लेखेको रहेछु, तपाईँहरूलाई मजाले क्वेसन सोध्न मन थियो, बट it's okay है त। अब do as indicated and rewrite the sentences भनेर भनेको छ। तपाईँहरूले भिडियो मन परिराख्नु भएको छ, भिडियोमा लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला र तल चाहिँ मन परिरहेको छ भने एउटा कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले कमेन्ट गर्नुभयो भने युट्युब सोध्छ, वाह यो भिडियो त राम्रो रहेछ, मैले अब क्लास 12 को इक्जाम दिन लागेका सबै विद्यार्थीहरूलाई भिडियो पठाउँछु। त्यति गरिसके पछाडि मेरो पनि रिच बढ्छ, मैले पनि धेरै मान्छेसँग मेरो आवाज पुग्छ। अब हेरौँ हामीहरूले, I am going to tell you something very important, so please listen careful भनेर भनेको छ है। Complete the sentence with an appropriate adverb भनेर भनेको छ। अब के थप्ने आफैले भनेर बुझ्नु पऱ्यो यसमा। अब कुन एडभर्ब मिल्छ जस्तो लाग्यो तपाईँलाई? केयरफुल्ली भन्ने मिल्छ। मैले अस्ति नै तपाईँहरूलाई भनिसकेको थिएँ एलवाई थप्ने हो भने हाम्रो एडभर्ब बन्छ र यहाँको कन्टेक्स्टमा हेर्दा चाहिँ केयरफुल भनेर भनेको छ। मैले चाहिँ तिमीलाई कुनै कुरा भन्दैछु, तिमीले चाहिँ ध्यानसँग सुन है त भनेर भन्दाखेरि के हुने भयो? केयरफुल्ली हुने भयो। ध्यानसँग सुन्नु भनेको के भयो? केयरफुल्ली हुने भयो। आफैले लजिक लगाउनु पऱ्यो कुन एडभर्ब मिल्ला भन्ने, त्यहाँ पछाडि लेख्नुपर्ने भयो है त। यसरी पनि सोध्छ। अब he dot dot dig the field change into the past perfect continuous tense. अब यहाँ चाहिँ के हुन्छ भन्दा पास्ट पर्फेक्ट कन्टिन्युसमा चेन्जमा बदल भनेर तपाईँलाई तोकेर दिएको छ। पास्ट पर्फेक्ट कन्टिन्युसको फर्म कस्तो हुन्छ? जस्तै ह्याड बिन डिगिङ भनेको जस्तै ह्याड हुन्छ, त्यस पछाडि भब थ्री हुन्छ, होइन सरी ह्याड बिन हुन्छ प्लस भब आइएनजी हुन्छ। अब यहाँ चाहिँ के हुने भयो भन्दा डिगको के हुने भयो, डिगको अगाडि पहिला सुरुमा हामीले ह्याड बिन थप्नु पऱ्यो पास्ट पर्फेक्ट कन्टिन्युसमा बदल्दाखेरि। पास्ट पर्फेक्ट भनेको के हो त? पास्ट पर्फेक्ट भनेको ह्याड प्लस भब थ्री हो नि त। हामीले पहिला सुरुमा पास्ट पर्फेक्टमा चाहिँ के गर्नु पऱ्यो, ह्याड बिन थप्नु पऱ्यो। ह्याड बिन सधैँ सधैँ हुन्छ ह्याड बिन, तपाईँ झुकिँदै नझुकिनुहोस्। डिगको भब के हो? डिगको भब डिगिङ हो। ह्याड बिन भनेको सधैँ हुन्छ पास्ट पर्फेक्ट कन्टिन्युजमा। यति भइसके पछाडि ह्याड बिन डिगिङ हुने भयो। अब यहाँनिर जस्तै होइन, तपाईँलाई म देखाउँछु, जस्तै he study the field हुन्थ्यो, होइन sorry he study the book हुन्थ्यो अरे। तपाईँलाई चाहिँ change into past perfect continuous भन्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो? He had been studying the book हुन्थ्यो। किन भन्दा हामीले ह्याड बिन सधैँ लेखिन्छ पास्ट पर्फेक्ट कन्टिन्युजमा। अब तपाईँलाई म अर्को सोध्छु है त, फेरि अर्को क्वेसन पनि सोधिहाल्छु। पास्ट पर्फेक्टमा बदल भनेर तपाईँलाई सोधेर तपाईँले के लेख्नुहुन्थ्यो? He study the book छ भने तपाईँलाई पास्ट पर्फेक्टमा बदल्न भनेको छ भने के हुन्थ्यो? He had study the book. के भने के भनेको थिएँ मैले? ह्याड प्लस भब थ्री हुन्छ है। तपाईँहरूले यति कुरा बुझ्नु होला। मैले चाहिँ तपाईँहरूलाई ग्रामरको वान सर्ट भिडियोमा यो सबै पास्टका जुन नियमहरू छन् यी नियमहरू मैले तपाईँहरूलाई बताएको छु। ग्रामरको जिरो टु हिरो भन्ने एउटा वान सर्ट 2 घन्टाको भिडियो छ।
इङ्ग्लिसको इक्जाममा ग्रामर तपाईँलाई एकदम सजिलोसँग मार्क पनि प्रोभाइड गर्न सक्ने, तपाईँलाई झुक्किनु भयो भने झट्टै तपाईँको र्याङ्क पनि तलमाथि पारिदिन सक्ने पावर भएको चिज।
यहाँनिर चाहिँ मैले तपाईँहरूलाई कता भनेको छु भन्दा
त्यही भएर ग्रामर तपाईँले।
यो भिडियो चाहिँ तपाईँहरूले हेर्नु होला है त। यसमा चाहिँ मैले पास्ट टेन्सको बारेमा सबै कुरा भनेको छु। More than one person dot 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 going to have a find a new job भनेर भनेको छ। अब मोर देन वान पर्सन आयो भने यो हाम्रो कङ्कर्डबाट सोधेको हो, सब्जेक्ट भर्ब एग्रिमेन्टबाट। अब more than one person is going to have a find is going to have to find a new job भनेर भन्दाखेरि मोर देन वान पर्सन भन्दा एक मान्छेभन्दा धेरै भन्ने लाग्ला होइन, तर हाम्रो चाहिँ यो कन्टेक्स्टमा more than one person is हुन्छ। किन भन्दा हाम्रो वान पर्सन आएको छ, एउटा मात्र मान्छे भनेर भनेको छ। हुन त यो लजिकले पनि काम गर्दैन यसमा। यसमा मोर देन वान पर्सन भनेर भनेको भने चाहिँ इज नै हुन्छ सिधै। अब त्यही कुरा हो है त, more than one person is हुँदो रहेछ भन्ने बुझ्नुहोस्। डी नम्बरमा सोधेको छ you will has to have to must had to tell the police that your house was broken into. अब कुन करेक्ट अप्सन हो भनेर भनेको छ। You will has to हुँदैन, किन भन्दा will plus भवन आउनुपर्छ। Will plus भवन भने पछाडि यहाँ मध्ये भब वान फर्म कुन हो त? ह्याज भनेको भवन होइन, ह्याभ भनेको भवन हो। मस्ट ह्याड टु भनेर भनेको छ। विलसँग भवन लाग्छ सधैँ र युसँग चाहिँ हाम्रो ह्याज कहिले पनि लाग्दैन, युसँग ह्याभ लाग्छ। भने पछाडि के हुँदो रहेछ हाम्रो? Have to हुँदो रहेछ। You will have to tell the police that your house was broken into. ई नम्बरमा सोधेको छ you will realize he dot dot his keys when he reached his front door. ऊ चाहिँ घर पुगिसके पछाडि बस्ल उसलाई थाहा भयो उसले त आफ्नो चाबी हराएको रहेछ। एको आयो, एको आए पछाडि के हुन्छ भनेको थिएँ मैले? एको एकी एका आएको छ भने पहिला सुरुमा त्यसलाई नेपालीमा कन्भर्ट गर्ने। नेपालीमा कन्भर्ट गर्दाखेरि एका एकी एको आएको छ भने हामीले के भन्छौँ भनेको थिएँ मैले? त्यस्तो कन्डिसन आयो भने हामीले पर्फेक्ट टेन्स युज गर्छौँ। अब लुजको चाहिँ हामीले युज गर्नुपर्नेछ। लुजको के हुने भयो? ह्याड लस्ट हुने भयो। मैले यो कुरा कुन भिडियोमा भनेको छु? यो कुरा चाहिँ मैले त्यो प्यासिभ एक्टिभ भोइसवाला भिडियोमा मैले तपाईँहरूलाई भनेको छु। प्यासिभ एक्टिभ ट्रिक भनेर तपाईँले हान्नु होला, passive active voice trick the Sarjan भनेर हान्नु होला। त्यो भिडियोमा मैले प्यासिभ एक्टिभ भोइसको ट्रिक सँगसँगै यो कुरा पनि गरेको छु है त। यो कुरा एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू छन् यसमा। तपाईँहरूले यस्तै साना साना कुराहरूमा तपाईँहरू झुक्किनु भयो भने चाहिँ तपाईँको नम्बर काटिने हो, नभए त्यति धेरै क्वेसन गाह्रो पनि हुँदैन। एफ नम्बरमा सोधेको छ all of the people are worried about. अब वरिड अबाउट चाहिँ टु लुज हुन्छ कि लुजिङ हुन्छ? अबाउट र टु कहिले पनि आउँदैन, किन भन्दा अबाउटसँग टु कहिले पनि आएको देखिँदैन। अबाउट लुजिङ हुन्छ, यो एकदमै सजिलो भयो। टु लुज हुन्छ कि लुजिङ भनेर सोधेको थियो, अबाउटसँग टु लुज भनेर आउँदैन, त्यही भएर हामीले लुजिङ लेख्यौँ। The AC was on, the room was not cool. उल्टो भयो भने के लेखिन्छ? उल्टो भयो भने अल्दो लेखिन्छ, त्यही भएर हामीले यहाँ के लेखियो? अल्दो लेखियो। अल्दो लेख्दा पनि भयो, दो लेख्दा पनि भयो त। यसमा चाहिँ अल्दो लेख्दा पनि हुन्छ, दो लेख्दा पनि हुन्छ। एसी चाहिँ अन थियो तर रुम चाहिँ कुल भएको थिएन। एसी अन भइसके पछाडि रुम कुल हुनुपर्ने हो तर भएन भने पछाडि उल्टो भयो, रिभर्स भयो भने हामीले अल्दो लेख्छौँ, दो लेख्छौँ, इन्स्पाइट अफ लेख्छौँ। तर यो कन्डिसनमा चाहिँ दो नै सबभन्दा बेस्ट देखियो, दो लेखे पनि भयो, अल्दो लेखे पनि भयो। एच नम्बरमा between 2000 and 2005 she wrote 3 novels. अब 3वटा नोभेल लेखेकी थिइन् 2000देखि 2005सम्म, कुनै पनि पब्लिस भएनन् भने पछाडि हामीले नन अफ which लेख्छौँ है त। नन अफ which भनेको बुकहरू भनेको के हो, नोभेलहरू भनेको के हो? नोभेल भनेको चाहिँ हाम्रो चिजबिजहरू हुन्। चिजबिजहरू भइसके पछाडि चाहिँ नन लेख्छौँ हामीले यहाँनिर। None of which, neither of which चाहिँ मिल्दैन, नन which पनि मिल्दैन, नन अफ which चाहिँ मिल्छ है त। आई नम्बरमा सोधेको छ I like people laughing at me. मैले तपाईँहरूलाई यो क्वेसन मैले अस्ति नै भनेको थिएँ है त, त्यो प्यासिभ एक्टिभ भोइसको ट्रिकमा यो कुरा मैले सिकाएको छु। I like people laughing at me भन्ने खालको क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, यस्तो खालको क्वेसनहरू आउँछ भनेर। तपाईँ चाहिँ के गर्नुहोस् भन्दा तपाईँ चाहिँ युट्युबमा जानुहोस्, यहाँनिर चाहिँ तपाईँहरू the SR Zone भन्ने च्यानलमा जानुहोस्। त्यस पछाडि यहाँनिर भोलि यो भिडियोमा मैले एकदमै खतरा तरिकाले तपाईँलाई मैले 23 मिनटमा इक्जाममा आउन सक्ने सबै खालका इम्पोर्टेन्ट क्वेसनहरू मैले बुझाएको छु।
मलाई तर कमेन्ट गरेर भन्नु।
यो भिडियो तपाईँहरूले हेर्नुभयो भने तपाईँका लागि वरदान साबित हुनेछ है त। यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुहोला।
I like people laughing at मीको I like being laughed at हुन्छ। मैले यसलाई बुझाइनँ यो भिडियोमा, त्यो भिडियोमा मैले राम्रोसँग एक्सप्लेन गरिरहेको छु। Could you please open the विन्डोलाई हामीले सी रिक्वेस्टेडबाट रिपोर्टिङ भर्ब चेन्ज गर्नुपर्नेछ। Requested me to open the window भन्दा पनि भयो। अब could you please open the window भने पछाडि कृपया तपाईँले के विन्डोलाई ओपन गर्न सक्नुहुन्छ भनेर भनेको हो। मैले चाहिँ यसलाई सिधै she requested me to open the window भनेर लेखेँ है त। अब यसमा चाहिँ यहाँ कसरी पनि गर्न सकिन्थ्यो भन्दा she requested if I could open the window भन्ने हुन्थ्यो, तर यहाँ चाहिँ हामीले टु ओपन the window लेख्यो, यो पनि आन्सर मिल्छ है त। त्यही अब 9 नम्बरमा चाहिँ हाम्रो भोकाबुलरीको क्वेसन भनेर भन्दै हुनुहुन्थ्यो। अब हामीहरू भोकाबुलरीको क्वेसनहरू गर्दैछौँ। अब तपाईँहरूले चाहिँ यस भिडियोमा 3000 लाइकको टार्गेट कम्प्लिट गर्नुभयो भने मैले यसको पिडिएफ र नेपालीको जुन मैले आफ्नो इक्जामको कपीको सोलुसन दिएको थिएँ त्यसको पिडिएफ चाहिँ मैले तपाईँहरूलाई लिङ्क प्रोभाइड गर्नेछु। Which of the following word has a different initial sound, उच्चारण गर्दाखेरि चाहिँ कुनमा सुरुमा फर्स्टमा छुट्टै सुनिन्छ भनेर भनेको छ। CHECK check, CHSS chess, CHAIRMN chairman, CHEMICL chemical, chemical हुन्छ हुँदैन, केमिकल हुन्छ। त्यही भएर चाहिँ सुरुमा यसको क आयो, त्यही भएर यसलाई हामीले केमिकल नै हाम्रो सुरुमा उच्चारण गर्दाखेरि फरक सुनिने शब्द रहेछ भनेर हामीले केमिकल लेख्यौँ। Which of the following is odd in group? CV, resume, personal data, DV। डिबीको result पनि अब आउँदैछ, कतिजनाले भर्नु भएको छ है। अब यो सिभी भनेको के हो? करिकुलम भाइटा हो। यसमा चाहिँ तपाईँको आफ्नो पर्सनल बायोडाटा लेखेको हुन्छ। रिज्युमे भनेको पनि यसमा तपाईँको आफ्नो पर्सनल बायोडाटा लेखेको हुन्छ। पर्सनल डेटा भनेको चाहिँ तपाईँको बायोडाटा भइहाल्यो। अब डिभी भनेको त अर्कै कुरा हो। डिभी भनेको त अझ डिभी भनेको डाइभर्सिटी भिजा प्रोग्राम हो। अब यो कुरा चाहिँ यहाँ मिल्ने कुरा भएन है त। I can't bear the pain भनेर भनेको छ। अब यसमा कुन चाहिँ बियरको मिनिङ चाहिँ ठिक हो भनेर भनेको, बिइआर बियर भनेको भालु हो, बिआरई बियर भनेको नाङ्गो हो, बिओआरई बोर भनेको चाहिँ यो सहनुको भव थ्री हो। अब बिएआर बियर भनेको चाहिँ के हुन्छ? बिएआर बियर भनेको भवान हो। त्यही भएर हाम्रो चाहिँ यो सबभन्दा ठिक हुन्छ। बियर भनेको सहनु हो, यसी सहनु है। डी नम्बरमा which word would you find in the dictionary that comes between the word guides kiwi and अब यस्तो खालको क्वेसन पनि तपाईँहरूलाई सोध्न सक्छ। डिक्सनरीमा यी दुईवटा बिचको यो वर्ड र यो वर्डको बिचमा आउने वर्ड चाहिँ कुन हो भनेर तपाईँहरूलाई सोध्न सक्छ। यो मलाई चाहिँ एउटा भाइले फेसबुकमा यो बुझाइदिनु पऱ्यो दाइ भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ यसमा अलिकति समय लिएर तपाईँहरूलाई बुझाउन प्रयास गर्नेछु। तपाईँहरूले जान्नु भएको छ भने तपाईँ यी नम्बरको क्वेसनमा स्किप गरेर जान सक्नुहुन्छ है त। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा किवी र निट भनेर भनेको छ। सबभन्दा पहिला डिक्सनेरीमा कसरी तपाईँ डिक्सनेरी कहिले तपाईँले अक्सफोर्डको डिक्सनरी, अजन्ताको डिक्सनरी तपाईँहरूले कहिले किन्नु भएको छ भने तपाईँहरूलाई थाहा होला। डिक्सनेरीमा सबभन्दा पहिला एबिसिडी भन्दै आउँछ, त्यस पछाडि सेकेन्ड लेटरमा पनि एबिसिडी भन्दै आउँछ, थर्ड लेटरमा पनि एबिसिडी भन्दै ट्याक्क मिलाएर वर्डहरू राखिएको हुन्छ, एउटा पछाडि अर्को भनेर त्यसरी क्रम मिलाएर राखिएको हुन्छ। अब यहाँनिर हेर्दाखेरि केआइडब्लुआई किवी र केएनआइटी निटमा सुरुमा के के छ भने पछाडि यी दुईटा पहिला सुरुमा केआइडब्लुआई र केएनआइटी निटमा चाहिँ कुन पहिला आउँछ भनेर हेर्नका लागि के गर्ने, पहिला सुरुमा सुरुको अक्षर हेर्ने, सुरुको अक्षरमा के के छ भने पछाडि एउटै भयो। अब दुइटै एउटै भए पछाडि एकैचोटि एउटा रोमा राखेर त भएन, किवी कमा निट लेखेर त भएन। किवी र निटमा कुन पहिला आउँछ भनेर अझै हेर्नका लागि के गर्ने, सेकेन्ड लेटर हेर्ने। फर्स्ट त सेम रहेछ, छोडिदिउँ। सेकेन्ड लेटर हेर्दाखेरि यसमा आई आएको छ, यसमा यन आएको छ। तपाईँलाई एबिसिडी त थाहा होला नि त, केही थाहा नभए पनि एबिसिडी त तपाईँले जान्नु भएको छ। पहिला सुरुमा के आउँछ, आई आउँछ, त्यस पछाडि बल्ल यन आउँछ। अब किवी र निटमा चाहिँ आई पहिला आउँदो रहेछ, यन पछाडि आउँदो रहेछ भने पछाडि के भयो, हाम्रो छुट्टिहाल्यो। यहाँ चाहिँ किवी भनेको फर्स्टमा आउँदो रहेछ, निट भनेको सेकेन्डमा आउँदो रहेछ भन्ने कुरा थाहा पाइहालियो। फर्स्टमा हेर्ने, फर्स्टको सेम छ भने सेकेन्डमा हेर्ने, सेकेन्डको पनि सेम छ भने थर्डमा हेर्ने, थर्डको पनि सेम छ भने फोर्थ हेर्ने। यसरी गर्दाखेरि केही न केही त कि वर्डै सेम हुनु पऱ्यो, नभए एउटा न एउटा पोइन्टमा चाहिँ त्यो दुइटाको ऱ्याङ्क चाहिँ छुट्टिन्छ, कुन पहिला आउँछ पछाडि आउँछ भन्ने कुरा। जस्तै यहाँनिर हेरौँ, किङ भन्ने वर्ड हेरौँ, के र आई चाहिँ सेम छ, तर यहाँ चाहिँ यन आएको छ। हाम्रो फर्स्ट वर्ड चाहिँ किवी र निटको बिचमा पर्ने कुन हो भनेर सोधेको हो हामीलाई, तर यहाँ चाहिँ डब्लु आएको छ, यहाँ यन आएको छ, यन पहिले आउँछ, त्यही भएर यो किवीभन्दा अगाडि नै किङ आइसकेको हुँदो रहेछ, त्यही भएर यो चाहिँ किवी र निटको बिचमा पर्दै परेन। किट्टी हेरौँ, केआइटिटिआई किट्टी छ होइन, यहाँ चाहिँ केआइडब्लुआई किवी छ। अब डब्लुभन्दा अगाडि केआई केआई छ, सेम सेम छ भनेपछि हामीले थर्ड हेर्नुपर्ने हो। थर्ड हेर्दाखेरि चाहिँ डब्लु आयो, यसमा चाहिँ टी आयो भने पछाडि त हाम्रो किवी पछाडि आउने र निटभन्दा अगाडि आउने शब्द खोजेको हो, तर यहाँ त किट्टी भनेको त डब्लुभन्दा पहिल्यै आउने हो, त्यही भएर चाहिँ हाम्रो किवीभन्दा पहिले आउँदो रहेछ किट्टी भन्ने पनि, यो पनि भएन हाम्रो। अब नब भनेको छ, केएनओबी नब, केएन र केएन सेम छ, निटभन्दा पछाडि जानु नपर्ने हो वर्ड चाहिँ, निटभन्दा अगाडि आउनु पर्ने हो, किवीभन्दा पछाडि आउनु पर्ने हो यहाँ भएका वर्ड। तर यहाँ चाहिँ नबमा केएन र केएन सेम छ, आई यसमा चाहिँ आई आएको छ, यसमा ओ आएको छ भने पछाडि त निटभन्दा पनि पछाडि जाँदो रहेछ नब भन्ने वर्ड, त्यही भएर चाहिँ किवी र निटको बिचमा पनि नब परेन, निटभन्दा पछाडि गयो। अब नाइफ हेरौँ, नाइफ त जसरी पनि मिल्नै पऱ्यो, केएनआई र केएनआई सेम छ, अब यसमा टी आएको छ, यसमा एफ आएको छ भने पछाडि निटभन्दा अगाडि नाइफ आउने भयो, एफ चाहिँ अगाडि आउने भयो, टी चाहिँ पछाडि आउने भयो, त्यही भएर चाहिँ हाम्रो नाइफ एन्सर भयो। Babysitter the girl while her parents were not home, looked at, looked up, looked over. Looked at भनेको हेर्ने हो, लुक्ड अप भनेको चाहिँ अब माथि हेर्ने, माथि यस्तै यस्तै के के वर्डहरू होला। तर यहाँ चाहिँ हाम्रो मैले भनेको थिएँ जति बेला कुनै पनि दुईवटा वर्डहरू मिसिन्छन् त्यति बेला त्यसको चाहिँ ठ्याक्क त्यो फ्रेजल मिनिङ चाहिँ चेन्ज हुनसक्छ। लुक्ड आफ्टर भनेको के हो भन्दा
लुक्ड आफ्टर भनेको हेर्नु, स्याहार गर्नु, सुसार गर्नु, हेरविचार गर्नु भन्ने किसिमको। बुढाबुढीलाई स्याहार गरिन्छ, बच्चा बच्चीलाई स्याहार गरिन्छ। त्यही भएर यस्तो कन्डिसनमा लुक्ड आफ्टर भनेको, बेबीसिटर भनेको केटाकेटीको हेरचाह गर्ने मान्छे हो। अब त्यो बेबीसिटर भनिसके पछाडि यहाँनिर हामीले लुक्ड आफ्टर लेख्नु पऱ्यो। किन भन्दा लुक्ड आफ्टरको मिनिङ के हुन्छ, सँगसँगै लुक्ड र आफ्टर आयो भने चाहिँ त्यसको मिनिङ हुन्छ हेरचाह गर्नु है त। यसरी चाहिँ हाम्रो यो भिडियो सकिएको छ। आजको यस भिडियोबाट म श्रीराम पनि बिदा हुन चाहन्छु। भिडियोमा चाहिँ लाइक गरिदिनु होला। त्यसै गरी हाम्रो जुन गाइड एप्लिकेसनहरू छन्, प्ले स्टोरमा गएर the SR Zone भनेर सर्च गर्नु होला। त्यसलाई डाउनलोड गर्नको लागि लिङ्क तल मैले डिस्क्रिप्सन र कमेन्टमा लिङ्क पिन गरेर पनि राखिदिनेछु। आजको यस भिडियोबाट म श्रीराम पनि बिदा हुन चाहन्छु।